हाम्रो गोले साहबलाई चाहिँ हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङज्यूलाई चाहिँ एकदम हम्बल रिक्वेस्ट गर्न चाहे सबै सारा सिक्किमको जनताको तर्फबाट र सारा सिक्किमको बिमारीको तर्फबाट है। तपाईँले सबै जग्गा एकदम सिक्किमको बिमारीलाई दिल्लीदेखि ल्याएर कलकत्ता, सिलगढी सबैमा 100मा 100% तपाईँले बेनिफिट दिनुभएको छ, फेसिलिटी दिनुभएको छ है। तर एउटा रिक्वेस्ट चाहिँ के छ भनेदेखि चाहिँ, एकदम हम्बल रिक्वेस्ट चाहिँ के छ भनेदेखि चाहिँ भेलोरमा पनि जाने ओर्ने सबै फेसिलिटी दिनुभएको छ तपाईँले। त्यहाँको जति खर्च छ सबै लाग्ने, के अरे, तपाईँले गभर्मेन्टले नै, सिक्किम गभर्मेन्टले नै मिलाउने तपाईँले जिम्मा लिनु भएको छ है। तर त्यहाँनिर एउटा असुविधा चाहिँ के छ भने भेलोरमा चाहिँ त्यहाँ बस्ने सुविधा छैन। हाम्रो जति पनि सिक्किमको बिमारीहरू जान्छ, बिमारी लगेर जाने गार्जेनहरू छ, त्यहाँ बस्ने अहिलेसम्म सुविधा भएको छैन है। अब तपाईँलाई एकदम हामी तपाईँलाई नै रिक्वेस्ट गर्न चाहन्छौँ है। हुन त पहिला चामलिङ साहबले पहिल्यै मिलाउनु पर्थ्यो, त्यो मिलाउनु सकेन है। अब तपाईँ त भर्खर 6-7 वर्ष हुँदैछ सरकारमा आएको, यत्रो सबै जग्गा मिलाइदिनु भयो भने अब यो पनि त्यहाँ एकदम रिक्वेस्ट छ सिएम साहबलाई कि बरु भेलोरमा पनि भेलोर हस्पिटलको एकदम नजदिकमा चाहिँ दुई फ्ल्याट चाहिँ सर तपाईँलाई एकदम रिक्वेस्ट छ, कहीँ पनि हुन्छ त्यहाँ त्यो भेलोर हस्पिटलको नजिकमा दुई फ्ल्याट चाहिँ तपाईँले एकदम हामी सिक्किमको बिमारीहरू गएर बस्ने जग्गा, बिमारीहरूको गार्जेनहरू बसेर बिमारीहरूलाई खानापिना पकाउने एकदम दिल्लीमा डिकेके भवनहरू जस्तै, सेवा भवनहरू जस्तै तपाईँले एकदम समयमा एकदम यति चाहिँ मिलाइदिनुपर्छ। एकदम यति चाहिँ हाम्रो रिक्वेस्ट नै छ सारा सिक्किमको जनताको तर्फबाट र जति पनि सिक्किमबाट भेलोर के अरे रेफर भएर जाने बिमारीको तर्फबाट पनि तपाईँलाई एकदम हम्बल रिक्वेस्ट छ कि तपाईँलाई यो चाहिँ हामीले, तपाईँले हामीलाई कुटे मारे जे भने पनि, तपाईँले जे सोचे पनि एकदम यो चाहिँ जबरजस्तीको रिक्वेस्ट हो तपाईँलाई कि आउँदो समयमा यसलाई गम्भीरतापूर्वकले सोचेर तपाईँले गम्भीरतापूर्वक लिएर चाहिँ तपाईँले भेलोरमा पनि भेलोर हस्पिटलको नजदिकमा दुई फ्ल्याट किनिदिनु भयो भने त्यहाँदेखि चाहिँ हाम्रो जति पनि भेलोर जाने बिमारी लिएर भेलोर जाने गार्जेन बिमारीहरू सबैजना त्यहाँनिर जस्तै अहिले तपाईँले डिकेके भवनमा एउटा हस्पिटल जस्तै खोलेर राख्नु भएको रहेछ है। म यहाँ डिकेके भवनबाट नै मैले यो भिडियो पनि निकालेको है। आज पनि म डिकेके भवनमै छु अहिले पनि। अब यहाँ हस्पिटल जस्तै खोलेर राखिदिनु भएको छ है, सबै कुरा फेसिलिटी दिनुभएको छ। त्यस्तै चाहिँ हाम्रो सिक्किमबाट भेलोर जाने बिमारीहरूलाई पनि त्यस्तै दुई फ्ल्याट बिल्डिङ स्ल्याब किनेर, दुई फ्ल्याट किनेर चाहिँ तपाईँले त्यहाँ पनि त्यति सुविधा दिनुभयो भने चाहिँ बहुत ठुलो यो एउटा उदाहरणीय काम हुनेछ है। र सिक्किमको जनतालाई अनि सिक्किमको बिमारीहरूलाई चाहिँ बहुत ठुलो, के अरे, यो सहयोग हुनेछ, सहायता हुनेछ है। र यसलाई समयमा तपाईँले चाहिँ एकदम यति चाहिँ गरिदिनु भयो भने चाहिँ बिमारीको लागि चाहिँ केही गर्नु पर्दैन, अरू बेला बरु केही विकास सिकास कुनी के मिलाउनु पर्दैन। म यहाँबाट भन्न चाहन्छु है, बिमारीलाई सिक्किम, हामी सिक्किमको जनतालाई चाहेको भनेको चाहिँ बिमार हुँदाखेरि हो है। र भेलोरमा पनि दुई फ्ल्याट चाहिँ एकदम रिक्वेस्ट छ है सिएम साहब तपाईँलाई, एकदम समयमा दुई फ्ल्याट, बेसीमा होइन, दुई फ्ल्याट किनेर एकदम हाम्रो बिमारीहरू बस्ने, त्यहाँ पकाइ खाने, बिमारीको गार्जेनहरू जाँदा पनि एकदम आरामसे सुत्नु पाउने। अब अहिले त नत्र भने त दिनौको रुम लिएर रुममा बस्नु पर्यो, रुमको रेन्ट दिनौको लाग्छ, दिनौ तिर्नु पर्यो। र अब तपाईँले आउँदो समयमा त्यति गरिदिनु भयो भने चाहिँ ठुलो एउटा बिमारीहरूको लागि सहायता हुनेछ। र आउँदो समयमा यो चाहिँ तपाईँले गम्भीरतापूर्वक सोचिदिनुहुन्छ होला भन्ने बहुत ठुलो हामीले आशा राखेका छौँ। हवस्, धन्यवाद।